नेकपा एकीकृत समाजवादीका नेता नागेन्द्र राय यादव नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। समाजवादीबाट मधेस प्रदेश सरकारमा राज्यमन्त्री समेत बनिसक्नुभएका यादव आइतबार एमाले प्रवेश गर्नुभएको हो। उहाँसहित मधेस प्रदेशबाट विभिन्न दलका नेता र कार्यकर्तालाई आइतबार पार्टी कार्यालय च्यासलमा एमाले अध्यक्ष केपी ओलीले पार्टी प्रवेश गराउनु भएको हो। सो क्रममा अध्यक्ष ओलीले इमान्दारिताका साथ पार्टी, देश र जनतामा केन्द्रित भई काम गर्न आग्रह गर्नुभयो। उहाँले गुटका पछाडि नभई पार्टीका पक्षमा दृढ रूपमा उभिनुपर्ने जोड दिनुभयो। विभिन्न कठिनाई षड्यन्त्रलाई चिरेर अहिलेको अवस्थामा आइपुगेको भन्दै ओलीले भविष्यमा थप सफलता प्राप्त गर्दै अघि बढ्ने उल्लेख गर्नुभयो। एमाले प्रवेश गरेका यादवले कम्युनिस्टलाई समाप्त पार्ने गरी नेकपा एकीकृत समाजवादी अघि बढेकाले पुरानो एमाले पार्टीमा प्रवेश गरेको बताउनुभयो।
इमान्दारिताका साथ अनुशासित ढङ्गले नेकपा एमालेको हिसाबले तपाईहरुले काम गर्नुहुनेछ। नेकपा एमाले भित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन। पार्टीको पक्षमा दृढताका साथ उभिने, पार्टीका नीति सही छन्, पार्टीका विचार सही छन्, पार्टीले लिएका कार्यक्रम सही छन्, पार्टीले गरिरहेका काम सही छन्, पार्टीले ठिक व्यवहार गरेको छ, ठिक आचरण अभ्यास गरिरहेको छ, यो कुरालाई विश्वास गर्ने र पार्टीमा निष्ठापूर्वक सक्रियताका साथ काम गर्ने। यसका लागि साथीहरूलाई म तपाईहरुलाई सफलता मिलोस् भन्दै गर्दा तपाईहरुले कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि, कसरी सफल हुने भन्ने कुरा पनि बताउन चाहन्छु। गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन, त्यसले जालले सिँगै तलाउ समेट्दैन, त्यो त एक छेउमा हान्ने हो। यो जाल भनेका पनि त्यस्तै एक छेउमा हान्ने चिज हो नि, त्यो एक छेउतिर। तसर्थ हामीले अभ्यास, बृहत्तर अभ्यास गर्नुपर्दछ। सानोतिनो कुरामा अल्झिने होइन, सानोतिनोमा अल्झिएको अभ्यास होइन। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। नेकपा एमाले कस्तो पार्टी हो तपाईँहरूले चिन्नै भएको छ। यो विभिन्न कठिनाइसँग, अप्ठ्यारासँग जुधेर, अनेक तानाशाहीसँग जुधेर, षड्यन्त्रहरूसँग जुधेर तिनलाई पराजित गर्दै यहाँ आइपुगेको पार्टी हो र यसले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानेछ। यसले देशको मुहार फेरि छोड्नेछ। उहिले नै महाकविले लेखे जस्तै सुनको दिन एक उदाउँछ रे भने जस्तो सुनको दिन भनेको राम्रो दिन, सुन्दर दिन देशका लागि, जनताका लागि यस पार्टीले ल्याइ छोड्छ। त्यसका एउटा सदस्य भएका छौँ, एमाले परिवारको एउटा सदस्य भएका छौँ। दुःख सुखसँगै बिहोर्ने हो र हामी सँगसँगै अगाडि बढ्ने हो। सफलता हामी सबैको सफलतामा हरेकको सफलता जोडिएको हुन्छ। हामी हरेकको सफलताबाटै देशलाई सफल बनाउन सक्छौँ।